धुलो चटाउँदैछ। महान ती शहीदहरूका रगत अझै आलो छ। परिवर्तनलाई संस्थागत गर्नको निम्ति रामराज महासागरमा तल्लीन हुने महान शहीदहरूको सपना पुरा गर्नको निम्ति एकछिन गाडी रोकिदिनु हुन अनुरोध गर्दछु। हामी मर्यादित तरिकाले र्यालीलाई अगाडि बढाउनेछौँ। सम्पूर्ण साथीहरू, हामी एकसाथ एकजुट भएर नारा लगाउनेछौँ। प्रतिक्रियावादीलाई हामी धुलो चटाउनेछौँ। महान शहीदहरूले ल्याएका सपना पुरा गर्नको निम्ति नेपाली जनताले गरेका सङ्घर्षलाई संस्थागत गर्नको निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई संस्थागत गर्नको निम्ति आज हामी परिवर्तनकारी शक्तिहरू आज सरकारमा आएका छौँ। हामीले चाहेका थियौँ परिवर्तनको निम्ति सत्तामा गएर नेपाली जनताको दुःख कष्ट रोदनलाई सम्बोधन गर्ने हाम्रो प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छौँ। आज लाखौँ हजार माइलको लामो यात्रा एक पाइलाबाट सुरु हुन्छ। हामी एक पाइला होइन, हामी हजारौँ पाइला चालिदिएर।